र मासु रहेकोले आज हामी कृष्णबहादुरजीको घरमा हाम्रो अध्यक्षज्यूले भन्नुभयो उहाँको एउटै घरमा एक वर्षमा 3 जनाको डेथ भयो र उहाँको साइली बुहारी आज मात्र उहाँले गभरी आँसु राखेर भन्नुभयो साइली बुहारीको चाहिँ दुइटै किडनी फेल रहेछ। आज मात्र थाहा पायौँ हामीले।
घर आमा बुवा बितेको घर यही भन्नाले मेरो घर त होइन, भाइ बुहारीहरू बस्छन्, म त उतै सेट छु घर।
अब छिटो सुरु गरौँ।
अब सुरु गरौँ। ल जिमीजी
टाँगौँ। हजुर,
हामीले बाउ क्याम्पस तिमी ल्याएको छु, उतै तल बनाउने हो। हजुर, म दाङै बस्छु। यहीँ क्याम्पसमा पनि छ, दाङमा पनि छ दुईवटा घरहरू। अब हेर छोराहरूले कता भन्छन् गरौँ।
कति छोरा हजुर?
मेरा अहिले 3टा मात्रै छन्, अब 5वटा हुन्, 3टा छन्।
दुई भाइ त्यो बाल मन्दिर अगाडि बित्यो हजुर छोरो होइन?
हजुर, कान्छो।
कान्छो छोरो दसैँमा।
दसैँमा।
ए बच्चा चोट लाग्ला।
केही पर्दैन।
नबाने नै चल्ला जस्तो भने
त्यहाँ
ल्याउनुहोस्।
दाजु त्यहाँ भयो कि?
हुन्छ, त्यतै बाने नि हुन्छ।
ल हेर्नुहोस्,
अलि तल राख्नु, अलि तल, यता देखिने गरेर अलि तल राख्नु,
अलि तल, अलि तल, अलि तल राखिदिनुहोस्।
भक्तपुरमा हामी सुनेर मात्रै अर्को दिन सुने त्यस्तो नै हो भएन।
ल यसो गरौँ, अब हामी अत्यन्त पीडा भोगिरहनुभएका कृष्णबहादुर जीसीको परिवारको घर आँगनमा आइपुगेका छौँ। हामी
हजुर, 7 नम्बर।
जन्मथलो प्युठान भएर कर्मथलो दाङ बनाइरहेका छौँ। त्यसै सन्दर्भमा एकै वर्षमा उहाँले आफ्नो एउटै परिवारको 3जना सन्तान गुमाउनु भएको छ। त्यसैलाई केही सान्त्वना स्वरूप र हामी पनि, हाम्रो जीवन पनि मरणशील छ र हामी पनि एक दिन त्यो घरमा जान्छौँ, तर हाम्रो आत्माले मान्दैन। तैपनि हामी आज उहाँलाई केही सान्त्वना प्रदान होस्, केही मिलोस् भनेर स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको टिम आज यहाँ आइपुगेका छौँ। सर्वप्रथम म परिचयबाट सुरुवात गराउन चाहन्छु। को को आउनुभयो, के के आउनुभयो भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। त्यसैले अध्यक्षज्यूबाट यो मैले आसन ग्रहण गराइन है, यो शोक कार्यक्रममा परिचय कार्यक्रम हाम्रो अध्यक्षज्यूबाट नामसहित सबैले गर्नेछौँ र त्यसपछि म कार्यक्रमलाई अगाडि बढाउनेछु।
नमस्कार,
अध्यक्षज्यू पनि आउने गरेर।
स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको अध्यक्ष विष्णु प्रसाद सुवेदी, साबिक प्युठान जिल्ला सारी गाविस वार्ड नम्बर 1, हाल बसाइसराई गरी घोराई उपमहानगरपालिका वार्ड नम्बर 15। अहिले हाम्रो मृतकका श्रीमान कृष्ण दाईसँग छिमेकी भएर बस्ने अवसर छँदा छँदै पनि दाईको दुःखद घडीमा हामी उपस्थित हुन आएका छौँ। एवं प्रकारले साथीहरूले आफ्नो आफ्नो परिचय।
मेरो जन्मघर प्युठान नयाँ गाउँ, हिमाडी खोला नयाँ गाउँ। म 58 सालमा दाङ बसाइसरी गरिगएको हुँ।
पोखरेल, साबिक प्युठान स्वर्गद्वारी खाल 1, अहिले स्वर्गद्वारी 2 धनमाङ, अहिले बसाई घोराई 15 स्वर्गद्वारी टोल।
नमस्कार, मेरो नाम टोपबहादुर कार्की। म जन्मथलो मेरो यही प्युठान नगरपालिका थापडाँडा कार्की डाँडा। अहिले 2062 सालमा म यहाँबाट बसाइसरी दाङ गएको। मेरो अहिलेको बसाइ भालुभाङमा। र अब आज यो स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको म सदस्य र आज यो दुःखको घडीमा आज यहाँको घरमा हामी आयौँ र यहाँलाई भेटेर केही सान्त्वना स्वरूप गर्न सक्ने हामीबाट जे हुन्छ त्यसको लागि हाम्रो यो टिम यहाँ आएको छ।
नमस्कार, म मेघप्रसाद रेग्मी, प्युठान स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 4 भिङ्री, हाल घोराई। उहाँसँग हाम्रो पहिले पनि चिनजानी थियो। उहाँको चाहिँ कृष्ण दाईको एकै वर्षमा तीन तीनवटा चाहिँ शोकहरू परेको हुनाले उहाँलाई हामीले दाङबाट भए पनि दुई चारजना टिम हाम्रो सहित यो संस्थाका टिमहरू गएर उहाँलाई सान्त्वना दिनुपर्छ। यो चाहिँ यो दैवी प्रकोप, यस्तो चाहिँ दुःख सबैलाई परिरहेको छ भनेर हामी चाहिँ यहाँको घरमा आइपुग्यौँ। यस स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको म कार्य समिति सदस्य। हस्, यति भनेर।
म नरेश कुमार श्रेष्ठ, पुरानो घर चाहिँ भिङ्ग्री बजार पर्छ र म चाहिँ अहिले घोराई उपमहानगरमा 15 मा बस्छु। हाम्रो कृष्ण दाईसँग धेरै पहिलेदेखि चिनजान थियो र हामीले उहाँको श्रीमती भाउजूको देहावसानपछि हामी चाहिँ यो सरकार समाजले अलिकति मनन गर्यो कि एकै वर्षमा दुःख त हरेक मान्छेलाई पर्छ, तर वर्षमा तीन तीनचोटि एउटा दुःख मान्छेलाई पीडा एकदम पीडादायी हुनसक्छ भनेर हाम्रो समाजले चाहिँ एउटा सानोतिनो भए पनि केही गर्नुपर्छ भन्ने, सहयोग गर्नुपर्छ, भेट्नुपर्छ, सान्त्वना दिनुपर्छ भन्ने निर्णय गरेर हामी चाहिँ यहाँ आइपुगेका छौँ र उहाँप्रति चाहिँ श्रद्धाञ्जली अर्पण पनि गर्छु र शोकसन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्दछु। यही नै।
मेरो नाम पदम प्रसाद शर्मा, म थरले अधिकारी हुँ। अहिलेको माण्डवी गाउँपालिका वार्ड नम्बर 4 अरङखोला मुक्चौरमा म जन्मेको ठाउँ त्यही हो। अहिले घोराई उपमहानगरपालिका 15 शुक्रपथ टोलमा अहिले बसाइ छ।
हजुर।
हामी यहाँ किन आयौँ भन्ने कुरा त हाम्रो सचिवजीले अध्यक्षज्यू सबैबाट कुरा आइसक्यो। वास्तवमै अत्यन्त दुःखद घडीमा यहाँ हुनुहुन्छ भन्ने खबर हामीलाई पुग्यो अनि हामी संस्थाकै तर्फबाट जाउँ भनेर हामी यहाँसम्म आयौँ। मैले कृष्णजीको श्रीमती लखी जीसीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। र कृष्णजीलाई म के विनम्रतापूर्वक के अनुरोध गर्छु भने हरेक मान्छेहरूले चित्त बुझाउने भनेको अर्कालाई देखेर, माथि जानका निम्ति पनि अर्कालाई देखेर चित्त बुझाउने, आफूभन्दा तलको कोही छ, योभन्दा दुःख पाएको अरू कोही पनि छ भनेपछि त्यसलाई हेरेर चित्त बुझाउने हो। तपाईँले त्यसरी चित्त बुझाइदिनु होला। तपाईँको श्रीमती अब एउटा सामाजिक मान्छे पनि हो। अब एउटा सामाजिक मान्छे जाँदाखेरि हरेक मान्छेलाई चित्त दुखाइ हुन्छ। त्यही चित्त दुखाइ अन्तर्गत हामी दाङबाट यहाँसम्म आइपुगेका छौँ तपाईँहरूलाई सान्त्वना दिनको निम्ति। अब यो आफूले आफूलाई चित्त बुझाउने हो। यो बेलामा चित्त बुझाउनुहोस्, नरुनुहोस् भन्ने हो भने झन् आँसु आउँछ। मैले त्यो आफै पनि भोगेको छु। त्यो भावनाले आफूले अरूलाई हेरेर चित्त बुझाउने, यस्ता घटना अरूलाई पनि परेका छन् भनेर त्यो घटना हेरेर आफूले पाठ सिकेर चित्त बुझाउने कृष्णजीलाई म यही अनुरोध गरेँ। र हामी खास गरेर यो संवेदना दिन, श्रद्धाञ्जली दिन, कमसेकम दाङबाट एउटा त्यो पीडा बिसाउनका निम्ति यहाँलाई सहज होस् भन्नका निम्ति हामी यहाँ आइपुगेका छौँ। यही अनुरोध गरेँ। मेरो परिचय यही हो।
नमस्कार, मेरो नाम शारदा शर्मा सङ्गीता। म स्वर्गद्वारी प्युठान सरोकार समाजको सदस्य पनि हुँ र मेरो माइती गाउँ चाहिँ यो प्युठान तिराममा र मेरो घर चाहिँ धरमपानी गाविस। हाल चाहिँ मेरो बसाइ घोराई उपमहानगरपालिकामा छ। आज यो दुःखद घडीमा हामी आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। त्यसैको लागि हामी यहाँ आएका छौँ। यति नै भन्छु।
त्यसबेला हाम्रो अध्यक्षज्यूले प्रस्ताव ल्याउनु भयो र कृष्णजीको घरमा यस्तो पर्यो, हामी दाङबाट प्युठानबाट दाङ बसाइसरी गरेको यो 75 साल फागुन 19 गते हामीले जिल्ला प्रशासन कार्यालय दाङमा एउटा संस्था दर्ता गरेका थियौँ। प्युठानबाट दाङ गएका विभिन्न ठाउँमा छरेर रहेका मान्छेहरू
नाम लेख छोराको पछाडिबाट,
हामीहरू चाहिँ एकीकृत भएर कसलाई के पर्छ कसलाई के पर्छ भोलि केही न केही गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले एउटा संस्था पनि दर्ता गरेका छौँ। यो संस्था जन्माएको एक वर्ष पनि भएको छैन। यो फागुन महिनामा फागुन 19 गते एक वर्ष पुग्छ। त्यसैले हामीले निर्णय गरेर थोरै भए पनि रकम दियौँ उहाँको अपेक्षा, हाम्रो अपेक्षा यसले पुरा त हुन सक्दैन। त्यस कारणले हामीले 5105 रुपियाँ मात्रै भए पनि उहाँलाई सहयोग गरौँ भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो रकम हस्तान्तरण गरिदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै हामीले केही फलफुलहरू पनि ल्याएका छौँ। लखी बुढाको श्रीमानलाई हाम्रो सल्लाहकारज्यू पनि यसो फलफुललाई पनि
पालि पालो गरौँ न, पहिले रकम हस्तान्तरण गर्नु, त्यसपछि
पहिले रकम हस्तान्तरण गरौँ, त्यसपछि त्यो हस्तान्तरण गरौँ।
ठिकै छ।
खोलिदिउँ।
रकम 5500 5105 रुपियाँ हामीले उहाँलाई थोरै भए पनि सहयोग मिलोस् भन्ने अभिप्रायले निर्णय गरेर आज यहाँ उहाँलाई हस्तान्तरण गरेका छौँ।
ल भयो भयो भयो।
भयो। अनि आफ्नो के छ नि?
मेरो त यसै हो, म त यसै हो।
नितान्त प्युठान र दाङ नङ र मासु रहेकोले आज हामी कृष्णबहादुरजीको घर गयौँ। हाम्रो अध्यक्षज्यूले भन्नुभयो उहाँको एउटै घरमा एक वर्षमा 3 जनाको डेथ भयो र उहाँको साइली बुहारी आज मात्र उहाँले गभरी आँसु राखेर भन्नुभयो साइली बुहारीको चाहिँ दुइटै किडनी फेल रहेछ। आज मात्र थाहा पायौँ हामीले, साइली बुहारीको दुइटै किडनी फेल रहेछ र हामीले थोरै भए पनि रकम सहयोग गऱ्यौँ। हामी भर्खर जन्म्यौँ, वर्ष दिन भएको छैन। पुस फागुनको 19 गते जिल्ला प्रशासनमा हामीले संस्था दर्ता गरेका हौँ।
यो
भुरे टाउरी राजाले राज्य गर्ने ठाउँ,
भित्री कोट,
यो थान यता छ,
भुरे राजाहरू लडाइँ गर्ने ठाउँ,
लडाइँ गर्ने होइन, बस्ने ठाउँ
बस्ने ठाउँ।
ए।
अब चिया भन्दा पनि
राजाहरू
सबभन्दा हाम्रो सायद अहिले यहाँ
त्यो रातो देखिने के हो त्यहाँ?
खाना उतै दिने हो हुन्छ। अब
केही नगर्नु होला, भनिहाल्नुहोस् है।
भनिहाल्नु।